Rabi Lamichhane should return back to jail. जेन्जीको आन्दोलन रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भनेर कहिले पनि थिएन। प्रोटेस्ट थियो अगेन्स्ट करप्सन। अहिले जनताहरूले रवि लामिछाने आफै करप्सनको मुद्दाले गर्दा जेल गएको हुँदा he should not be released in this way भनेर विरोध गरिराखेका छन्। अहिले के कुरा आइराखेको छ भने प्रोटेस्टरहरूको नाममा रवि लामिछानेका समर्थकहरूले उनलाई अहिलेको अवस्थाको फाइदा लिएर रविलाई जेलबाट षड्यन्त्रपूर्वक बाहिर ल्याउन सफल भए। रवि लामिछाने भन्छन्, म कानुनी प्रक्रियाबाट निस्केको हो। कारागार प्रशासनले ठुलो सङ्ख्यामा मानिस बाहिर आएका छन्, सुरक्षा खतरा बढ्यो, तपाईँ बाहिर निस्किनु पर्यो भनेर मलाई भन्दा म निस्किँदिनँ भने। कानुनी प्रक्रियाले मात्र म बाहिर जान्छु भनेपछि गृह सचिवको पत्र आयो अनि म बाहिर निस्केको हुँ भन्दै पत्रमा लेखेको कुराहरू सुनाए।
पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन नसक्नु भयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन।
रवि लामिछानेलाई थुनामा राख्दा अन्याय हुने र देशको अमन चयनमा थप खलबल हुने भनेर उनलाई जेलबाट निकाल्ने आदेश गृह सचिवले दिएको रे। हेर्नुहोस्, यति मूर्ख छैनन् नेपाली जनता। के सम्झौता भयो भएन थाहा छैन, तर रवि लामिछाने जस्तो नैतिकता बोकेको पूर्व गृहमन्त्रीले अब यस्तो नेगेटिभ इक्जाम्पल सेट गर्नु चाहिँ भएन। ठिक छ, तपाईँ निस्किनु भयो, तर मुद्दा त छ करप्सनको। तपाईँमाथि लाखौँ जनताको पसिनाको पैसा सहकारीले लुटेको छ। तपाईँ त्यही सहकारी केसमा जेल जानुभएको हो। तपाईँमाथि राजनीतिक प्रतिशोध भयो होला, तपाईँ क्लियर पनि हुनुहुन्छ होला। तपाईँ भन्नु न, के यस्तो तरिकाले बाहिर आउनु राम्रो हो त? प्रश्न तपाईँलाई। अहिले शान्तिको माहौल बढिसक्यो, तपाईँ फेरि आत्मसमर्पण गरेर जेल जानुहोस्। प्रक्रिया अनुसार आफूलाई प्रमाणित गरेर बाहिर आउनुहोला। त्यसपछि जनताले तपाईँलाई पहिलाको जस्तै अवश्य नै स्वीकार्नेछन्। लु हेर्नुहोस् त, अहिले नेपालभरि नै 10,000 हाराहारी कैदीहरू जेल तोडेर भागेका छन्। अब बुझ्नुभयो होला नि तपाईँ जस्तो व्यक्तिले कस्तो इक्जाम्पल सेट गर्नुपर्छ भनेर। अब कुरा गरौँ देशमा भएको लुटपाट र क्षतिको। हेर्नुहोस्, जेन्जीको यो इनिसिएसनले देशमा ठुलो परिवर्तन आउने निश्चित छ। 19 जना युवाहरूले प्रोटेस्टको पहिलो दिनमै ज्यान गुमाउँदा अहिले पनि विश्वास लागेको छैन। रिस अझै मरेको छैन, तर जेन्जी प्रोटेस्टको मेन मोटिभ थियो अगेन्स्ट करप्सन एन्ड पोजिटिभ।